होइन, कुले त पैसा खोजेर आउँछु भन्थ्यो, आएन त।
के को चिन्ता, पैसा खोज्दै होला नि, पैसा लिएर आउँछु भनेको छ, आउँछ।
त्यही त, बल्ल बल्ल एउटा मुर्गा हात परेको छ। केटा युरोप जान तम्सिएको छ। पैसा हात परेपछि मजाले मोज गर्नुपर्छ, त्यसपछि टाप कस्नुपर्छ।
अनि कुले युरोप पुगेको हो नि होइन?
पुग्छ नि युरोप, हामी त जान सकेको छैन, त्यो कुले पुग्छ युरोप।
पैसा चाहिँ 50-50 हुनुपर्छ नि, कुरा चाहिँ अहिले नै क्लियर हुनुपर्छ।
चुप लाग केटा, बल्ल बल्ल एउटा मुर्गा हात परेको छ, पैसा त हात परेको छैन। नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो कुरा गर्छ।
होइन, मान्छेले सपना त देख्न पाइयो नि, भलै सपना पुरा भए नि नभए पनि सपना त देख्नु पर्यो नि।
ल ल, सपना देखिरहनु, कुलेले पैसा दियो भने चाहिँ रमाइलो गरिन्छ के कसो?
कुले उता युरोप जाने सपना देख्छ, हामी यता पैसा झम पार्ने सपना देख्छौँ। आखिरी देख्ने त सपना नै हो, कसैको पुरा हुन्छ कसैको हुँदैन।
अब यसको उपलक्ष्यमा हामी एउटा ऱ्याप गाउँ।
गाउन त गाउँ।
ल है त, 1 2 3।
मैले देखे सपना, तिमीले देखे सपना, रमाइलो गर्ने सबैको चाहना।
य य य जसो जसो उसै चाहना, छैन अब यहाँ कुनै बहाना। य य।
ओहो, सुरेश र टङ्के त चौरमा नाच्दैछन् त।
ओहो, केटाहरू त चौरमा पुरै ऱ्याप हान्दैछन् त। के कुरामा खुसी मनाउँदैछन् हौ केटाहरू?
ए जाम न त हामी त्यही।
हुन्छ, जाम जाम
जाम।
मैले देखे सपना, तिमीले देखे सपना, रमाइलो गर्ने सबैको चाहना। य य य य।
होइन, यो के को तमासा हो? खुसीको नाच हो कि?
त्यही त भनेको, यो के को नाच हो? यो दुईजना मिलेर पुरै चौरै थर्काएर ऱ्याप पो हान्दैछ त।
के हुनु, यसो रमाइलो दुई दिनको जिन्दगीमा।
हो नि, हामी दुई भाइ मिलेर रमाइलो गरेको, मरेर लानु के चाहिँ छ र जिन्दगीमा? यसो रमाइलो गर्यो, नाच्यो, यही हो।
नाच्यो, खुसी मनायो, ऱ्याप हान्यो, यसको रहस्य बुझ्न चाहिँ मलाई गाह्रो पर्ला जस्तो छ।
होइन, के को उपलक्ष्यमा नाचेको हो त?
रमाइलो गरेको नि, रमाइलो।
होइन, मण्डली नआएको पनि धेरै भयो। आज दुवैजना चौरमा बुरुक्क बुरुक्क उफ्रिएर नाचेको देखेर हामी यता आएको नि।
साँच्चै तिमीहरू के कारणले सङ्गतिमा नआएको हो अचेल? आत्मिक जीवन अति कमजोर बनेको देखिन्छ। शरीरमा मात्रै मोटाएर हुन्छ र आत्मिक जीवन पनि ठिक हुनु पर्यो नि।
होइन, सबै कुरा ठिकै छ, अलि व्यस्त छु हिजो आज। आउने हप्ताको सङ्गतिमा चाहिँ हामी पक्का आउँछौँ।
हो हो, हामी पक्का आउँछौँ, खुट्टाले टेकेर भए पनि हामी आउँछौँ।
अनि खुट्टाले नटेकेर केले टेक्ने त? कुरा चाहिँ फटाफटा गर्छन् केटाहरू।
के हो अचेल, मान्छेलाई ठग्दै हिँड्छन् भनेको सुनिन्छ, कतै बदमास गर्दै हिँडेको त होइन नि?
कहाँ हामी जस्तो पनि त्यसरी हिँड्छ र? हामीलाई प्रभुको डर छैन र? हामी त्यसरी हिँडेनौँ, हामी सही बाटोमा छौँ। हामी त्यसरी हिँड्दैन हजुर, हिँड्दैन।
यिनीहरूको चाल देख्दा पनि ठिकै जस्तो देखिन्छ। यिनीहरूको जीवन अचेल भोलि आकाश र पतालको फरक जस्तै देखिन्छ। कुन दिन ठुलो समस्यामा परेर बाजेको बिहा देख्लान् जस्तो छ।
हामी त्यसो गर्दैनौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, केवल सङ्गतिमा मात्र आउन नभ्याएको हो, चिन्ता लिनु पर्दैन।
ल, हाम्रो पर काम छ, अलि हतारमा छौँ हामी, यहाँ जान्छौँ, फेरि पछि भेटौँला।
ल हुन्छ।
कति हतार होला यिनीहरूलाई।
त्यही त, अघिसम्म फुर्सदले उफ्री उफ्री नाचेका थिए, ऱ्याप हानिराखेका थिए। अहिले त हामीलाई भेट्ने बित्तिकै हतार छ भने टापको कसे। मलाई चाहिँ यिनीहरूको चाला ठिक लागेको छैन है।
लु हामी पनि जाउँ त।
हुन्छ जाउँ।
ए दिदी, तपाईँले मलाई पैसा नखोजिदिने हो?
मैले अस्ति नै भनेको होइन, म ऋण खोज्दिनँ भनेर घरिघरि त्यही एउटा कुरालाई कति दोहोऱ्याएर बसेको।
लु जब 25 लाख पनि तपाईँले मलाई पत्याउनु भएन होइन?
तिमीले मलाई कति कसकस गरेको, मैले तिम्रो लागि ऋण खोज्न सक्दिनँ भनेर भनेको होइन र?
दिदी पनि कस्तो कुरा गर्नुहुन्छ, लौ न लौ, मलाई सहायता गर्नु पर्यो।
होइन, यसले मलाई कति खोज्न सकेको, यसलाई ताजन चटाएपछि म त यो ठिक ठाउँमा आउला जस्तो छ।
मैले यति बिन्ती बिसाउँदा पनि कस्तो ढुङ्गाको जस्तो मन हौ दिदीको। तपाईँ त काम नलाग्ने मान्छे पो रहेछ।
ए म काम नलाग्ने मान्छे, म तँलाई ठिक पार्छु।
आइया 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 कान्चुरी लाग्यो, आइया आइया कान्चुरी।
त्यो भागेर बाँच्यो, त्यसलाई ठिक पार्नुपर्ने।
ओहो माइला साउजी, के छ त हालखबर?
ठिकै छ, ठिकै छ नि। आज घाम पश्चिमबाट झुजेको हो कि क्या हो? होइन कुले, कताबाट झुजेको आज?
अब कताबाट झुल्किनु नि, यतै माइला साउजीलाई भेटौँ भनेर झुल्किएको नि।
त्यही त, यति लामो समयपछि आउँदा त सोध्नु पर्यो नि।
पर्यो हजुर पर्यो, सोध्नु पर्यो।
के खाउँ त? समोसा चिया खाउँ है त?
खासै खान मन छैन मलाई, नखाउँ होला।
होइन कुले, खाने चिजलाई इन्कार गर्नु हुँदैन। एउटा मात्रै समोसा भए पनि खानु पर्यो।
लु हुन्छ हुन्छ, खाइदिउँ।
उतापट्टि बसौँ न।
हस् हजुर हस्, धन्यवाद समस्याको लागि।
धन्यवाद धन्यवाद। अनि के कति कामले आउनुभयो होला?
अब कामै लिएर आएको, अब यसो युरोपतिर जाने मौका मिलेको छ, अनि 25 लाख जति चाहिएको छ, अनि यसो माइला साउजीलाई सम्झेर आएको।
25 लाख? यत्रो 25 लाख तिर्न सक्छौ त कुले?
किन नसक्नु, सकिहाल्छ नि। म युरोप त जानु पाउन, तपाईँको ऋण छिटै तिर्दिन्छु म।
तिर्छु त भन्छौ कुले, अनि मेरो पैसाको त ब्याज अलिक कडा छ नि, 100 कडा 10 को दरले छ, तिर्न सक्छौ त?
किन नसक्नु नि, छोराले आँटेपछि तिरिहाल्छ नि।
ल ठिक छ, तपाईँलाई म ऋण दिन्छु, तर बेमान्सी गर्नु भएन नि। ल म पैसा लिएर आउँछु।
हस् हजुर,
ल पुरा 25 लाख छ, तर हातले दिएर खुट्टाले चाहिँ दुःख नपाओस् नि फेरि।
धन्यवाद तपाईँलाई।
दिन चाहिँ पैसा 25 लाख झ्याम्मै दियो, तिर्न सक्ने हो कि होइन?
एकचोटि यहाँ सात ठिकै छ ल। त्यसपछि
भयो।
यता हेरेर ल फेरि
ओहो, सुरेश र टङ्के त चौरमा नाच्दैछन् त।
भयो फेरि
ए म काम नलाग्ने मान्छे, तेरो कान नमठाइ म तँलाई छोड्दिनँ।
आइया काम कान्छु।
ल फेरि ल 3 एक्सन।
ल म लिएर आउँछु।
पख्नु पख्नु, म पैसा लिएर आउँछु भन्नु नि, के लिएर आउने?